नमस्ते, 안녕하세요। सर्वप्रथम आज 2082 सालको घटस्थापनाको सबैलाई शुभकामना दिँदै आज तपाईहरुलाई मैले च्याप्टर 6 को 6과को 정보랑 문화 लिएर उपस्थित भएको छु र तपाईहरुले 5 च्याप्टरसम्म अध्ययन गरिसक्नुभयो होला जस्तो लागेको छ मलाई। र छैटौँ च्याप्टरको मुनवा र छङ्बोमा के लेखेको रहेछ भन्दाखेरि यहाँ 직장인의 하루 छ। 직장인 भनेको कार्यस्थल, कार्यस्थलको, इन भनेको व्यक्ति अथवा मानिस है, व्यक्तिको, हारु भनेको दैनिक, दैनिक भन्न नि मिल्यो, दिन भन्न नि मिल्यो है, दैनिकी, दैनिक है, दैनिकी, दिन, अझै भन्ने हारु भनेको चाहिँ एक दिनको कुरा। यहाँ 직장인의 하루 कार्यस्थलको अथवा काम गर्ने ठाउँको व्यक्तिको चाहिँ दिन कसरी बित्छ त कोरियामा, त्यसको बारेमा वर्णन गरिएको रहेछ। र अब यहाँ कोरियन मानिसहरूले काम गर्ने शैलीमा कसरी काम गर्ने रहेछन् भनेर हेरौँ। यहाँ पहिले तपाईँलाई हेर्दैछु, देखाउँदैछु मैले। हाङ्गुके भनेको कोरियाको, चिक्जाङ इन्दुरुन भनेको कार्यस्थलका मानिसहरू चाहिँ है, कार्यस्थल अथवा काम गर्ने ठाउँका मानिसहरू चाहिँ थेबुबुन है, मानिसहरू भन्न नि मिल्यो, कर्मचारी भन्न नि मिल्यो, कर्मचारीहरू चाहिँ भन्न पनि मिल्यो है। अनि थेबुबुन भनेको अधिकांश, अधिकांश भनेको धेरै गरेर, धेरै चाहिँ आउप्सिए 9 बजे इरुल काम चाहिँ, इल भनेको आउप्सिए भनेको 9 बजे, 9 बजे इरुल भनेको काम, सिजाक हाम्निदा भनेको सुरु गर्छन्, सुरु गर्छन्। 출근 हाल्तेनन् भनेको काममा जाने बेलामा अथवा काममा हाजिर हुने बेला अथवा जाने बेलामा, हाजिर हुने बेलामा चाहिँ छियाछल इना, छियाछल भनेको तपाईहरु सबैलाई थाहा छ, मेट्रो भन्छौँ हामीले, भन्दा भूमिगत रेल भन्नुपर्छ है, भूमिगत रेल। इना भनेको वा, बसु भनेको बस भइहाल्यो है, बस, बस वा खातन भनेको बस र खातन भनेको यस्तै खालका, खातन भनेको जस्तै भन्न खोजेको, यस्तै जस्तै। थेजुङग्योथुङ भनेको चाहिँ सार्वजनिक यातायात, सार्वजनिक यातायात है, थेजुङग्योथुङ हो। इयोङ हागिदो हागो प्रयोग हागिदो, प्रयोग पनि गरेर है। खेइन भनेको व्यक्तिगत भन्न नि मिल्यो अथवा आफ्नो भन्न नि मिल्यो, व्यक्तिगत अथवा आफ्नो। सुयुङछा भनेको गाडी है, कार, गाडी, कार अथवा गाडी भनौँ है, गाडीलाई इयोङ हागिदो भनेर अघि लेखेँ भने प्रयोग पनि गरेर हाम्निदा गर्छन्। चुलथेगुन सिगान, चुलथेगुन भनेको कम्पनीमा जाने र आउने समय है, कम्पनी जाने आउने है। सिगानन भनेको समयमा चाहिँ, समयमा चाहिँ। 교통이 भनेको यातायात, यातायात। मेउ भनेको धेरै, अत्यधिक धेरै है, अत्यधिक अथवा धेरै। होन्छा भय भनेको भिडभाड, होन्छा भय भनेको भिडभाड भएर अथवा यसलाई जटिल भएर भन्नु नि मिल्यो है, जटिल भएर। येगिछि आनुन, येगिछि आन्था भनौँ भने चाहिँ नसोचेको है। यसलाई नसोचेको है, नसोचेको, अचम्मको भन्छौँ नि हामी है, कस्तो अचम्मको भयो यस्तो भन्ने कुरा। 일로 भनेको काम भएर अथवा नसोचेको काम परेर भनेको है। अब त हामीले त्यत्तिको भिड होला भनेर सोचेको थिएन, त्यस्तो नसोचेको काम परेर, नसोचेको काम परेर। 어려움을 भन्छ। 어려움을 भनेको अप्ठ्यारोपना, अप्ठ्यारोपना लाई 겪기도 भनेको भोगाई, भोगाई पनि हुन्छ भनेर हामीले एउटा प्यासेज सिद्ध्यायौँ है। यसलाई एकचोटि फेरि हेर्नुहोस् त। 직장인의 하루 अथवा कार्यस्थलको एक दिनको है, कार्यस्थलमा काम गर्ने मानिसको एक दिनको दैनिकी कसरी बित्छ कोरियामा भनेर देखाएको रहेछ। र मैले अलिकति मिनिङ लेखिदिइसकेँ। 한국의 कोरियाको 직장인들은 काम गर्ने ठाउँका अथवा कर्मचारीहरू चाहिँ 대부분 अधिकांश 9시에 9 बजे 일을 시작합니다. 9 बजे काम सुरु गर्छन्। 출근할 때는 काममा हाजिर हुने बेलामा चाहिँ 지하철이나 버스와 같은 지하철 अथवा बस जस्तै 대중교통을 भनेको सार्वजनिक यातायातलाई 이용하기도 하고 प्रयोग पनि गर्ने गरेर 개인 승용차를 भनेको आफ्नो व्यक्तिगत प्राइभेट गाडीलाई चाहिँ 이용하기도 합니다 प्रयोग पनि गर्ने गर्छन्। 출퇴근 시간은 काममा जाने र आउने समयमा चाहिँ 교통이 यातायात चाहिँ 매우 अत्यधिक अथवा धेरै 혼잡하여 भनेको भिडभाड भएर अथवा अप्ठ्यारो भएर, भिडभाड भएर, अनि 예기치 않은 भनेको नसोचेको खालको, अचम्म भएको खालको 일로 भनेको कामको रूपले है, काम चाहिँ भएर 어려움을 भनेको अप्ठ्यारोपनतालाई, अप्ठ्यारो कुरालाई चाहिँ 겪기도 합니다 भोग्ने पनि गरिन्छ भनेर यहाँ लेखिएको छ है। यसलाई एकचोटि अब फालेर हेरौँ है त हामीले। सर हेर्नुहोस् एकचोटि। 한국의 कोरियाको 직장인들은 भनेको काम गर्ने ठाउँका अथवा कर्मचारीहरू चाहिँ 대부분 अधिकांश 9시에 9 बजे 일을 काम 시작합니다 सुरु गर्छन्। कोरियाका कामदारहरू, कर्मचारीहरू चाहिँ प्रायः जसो 9 बजे काम गर्न सुरु गर्छन् अरे। 출근할 때는 काममा हाजिर हुने बेलामा चाहिँ 지하철이나 버스와 같은 지하철 अथवा 지하철 भनेको भूमिगत रेल अथवा बस जस्तै 대중교통을 भनेको सार्वजनिक यातायातलाई 이용하기도 하고 प्रयोग पनि गर्ने गरेर 개인 승용차를 भनेको आफ्नो व्यक्तिगत अथवा प्राइभेट गाडीलाई चाहिँ 이용하기도 합니다 प्रयोग पनि गर्छन्। 출퇴근 시간에는 भनेको काममा जाने र आउने समयमा चाहिँ 교통이 매우 यातायात चाहिँ एकदम अत्यधिक धेरै 혼잡하여 भनेको भिडभाड भएर है, एकदम भिडभाड हुने, धेरै अस्तव्यस्त हुने भएर 예기치 않은 일로 भनेको नसोचेको, कल्पनै नगरेको है कुरा पनि अथवा काम पनि हुने भएर 어려움을 겪기도 합니다 भनेको अप्ठ्यारोपनका कुराहरू पनि हामीले भोग्ने पनि गर्छन् अरे। त्यहाँका कोरियनको मानिसहरूले चाहिँ, ती कामदारहरूले चाहिँ त्यसरी भोग्छन् भनेर यहाँ लेखिएको रहेछ है। यो कुरालाई तपाईँहरूले एकचोटि हेर्नुहोस्। दोस्रोमा जाउँ हामी। दोस्रोमा जाँदा 점심은 भनेको चाहिँ यो हामीले 점심 भनेको विशेष गरेर दिउँसोको खाना खाने समयलाई भन्नुपर्छ है। दिउँसोको खाना खाने समयलाई विशेष गरेर हामी 점심 시간 भनेर भन्छौँ। दिउँसो खाना खाने समय चाहिँ 보통 भनेको प्राय, 12시에서 भनेको 12 बजेबाट, 1시 사이에 भनेको 1시 भनेको 1 बजे, 사이 भनेको बिचमा, बिचमा 12 बजेबाट 1 बजेको बिचमा 흔히 식당에서 भनेको कम्पनी भित्रको क्यान्टिन भनौँ अथवा रेस्टुरेन्ट भनौँ है, जे भने पनि भयो, क्यान्टिन पनि भन्छौँ हामी, क्यान्टिन अथवा रेस्टुरेन्टमा 먹는데 खाने भएर, 구내식당이 없으면 भनेको अघि नै भने 구내식당 भनेको कम्पनीभित्रको रेस्टुरेन्ट क्यान्टिन चाहिँ 없으면 छैन भने 회사 근처에 भनेको कम्पनी, कम्पनी 근처 भनेको नजिकै, नजिकैको 식당에서 먹습니다 भनेको रेस्टुरेन्टमा खान्छन्। 점심은 दिउँसोको खाना चाहिँ यही माथिको 같은 부서에, 같은 भनेको उस्तै एउटै भन्न खोजेको है, एउटै। 부서에 भनेको विभाग, डिपार्ट भन्छौँ नि, 부서에 भनेको विभागको 사람들과 भनेको, 사람들 भनेको मानिसहरू है, 사람들 भनेको चाहिँ मानिसहरू, 사람들 भनेको मानिसहरूसँग 회사에서 है, 회사에서 भनेको कम्पनीमा, कम्पनीमा 하지 못한 भनेको गर्न नसकिएको, गर्न नसकिएको, 업무 भनेको काम, 이야기도 भनेको कुराकानी पनि, कुराकानी पनि है, गर्न नसकिएको कामको कुराकानी भनिदिउँ न, कामको कुराकानी पनि। 하면서 गर्दै, 하면서 भनेको गर्दै, 함께 먹는 सँगै खाने, सँगै खाने, 경우가 많습니다 भनेको अवस्था धेरै हुन्छ, अवस्था धेरै हुन्छ। 일부, 일부 भनेको केही, केही भन्न खोज्छ, यसलाई केही भाग भन्न नि मिल्छ है। 일부 भनेको केहीजना, यहाँ चाहिँ मान्छेहरू आयो भने चाहिँ केहीजना भन्न खोजेको है। 직장인들은 भनेको कार्यस्थलका कर्मचारीहरू चाहिँ, कार्यस्थलका कर्मचारीहरू चाहिँ 점심시간을 भनेको अहिले लेख्यो दिउँसोको खाना खाने समयलाई 이용하여 प्रयोग गर्दै, प्रयोग गर्दै 간단한 취미 활동, 간단한 भनेको सजिला खालका अथवा साधारण खालका है, अथवा सजिलो खालका भन्न नि मिल्यो है, साधारण खालका 취미 활동을 भनेको रुचि, रुचिका, रुचिका, रुचिका कार्यहरू भनौँ न है, कार्यहरूबाट 즐기기도 합니다. रमाउने पनि गर्छन् है। रुचिका क्रियाकलाप कार्य एउटै कुरा भए है, अब त्यसरी पनि रमाउने गर्छन्। अब दोस्रो प्याराग्राफमा हामी हेर्नुहोस् त, 점심은 दिउँसोको खाना चाहिँ 보통 प्राय 12시에서 1시 사이, 12 बजेबाट 1시 사이। अब यहाँ तपाईँलाई कहिलेकाहीँ के लाग्न सक्छ भन्दा समयमा एस किन आयो भन्नुहोला। जब हामीले समयमा हामी कुनै पनि ड्युरेसन यति बजेदेखि यति बजेसम्म भनेर, यो महिनादेखि यो महिना भनेर एउटा ड्युरेसनलाई फोकस गर्छौँ भने त्यतिखेर बुथ हुन्छ। अब यो चाहिँ एस भनेको चाहिँ यहाँ 12 बजेदेखि 1 बजेको बिचमा भनेको चाहिँ जानकारी दिने कुरामा चाहिँ समय पनि एस लाग्छ भनेर बुझ्नुपर्छ है। जानकारी गराउने ठाउँमा एस नै युज गर्न सकिन्छ। 점심은 보통 दिउँसो खाना चाहिँ प्राय 12시에서 भनेको 12 बजेबाट 1시 사이 1 बजेको बिचमा 구내식당에서 भनेको त्यहाँ कम्पनीभित्रमा रहेको रेस्टुरेन्टमा चाहिँ 먹는데 खाने भएर 구내식당이 없으면 भनेको भित्रको तपाईँ जब रेस्टुरेन्ट छैन भने 회사 근처에 कम्पनीको वरिपरिको 식당에서 먹습니다 रेस्टुरेन्टमा नै खान्छन् अरे। 점심은 दिउँसो खाना चाहिँ 같은 부서에 भनेको एउटै खालका डिपार्ट अथवा विभागहरूको चाहिँ 사람들과 मानिसहरूसँग 회사에서 하지 못한 업무, आफ्नो कम्पनी जुन कम्पनी छ कम्पनीसँग गर्न नसकेका कामको विषयको चाहिँ 이야기도 कुराकानी पनि 하면서 गर्दै 함께 먹는 경우가 많습니다. सँगै खाने अवस्था चाहिँ धेरै हुन्छ। 일부 직장인들은 भनेको केही सङ्ख्या अथवा केही जना अथवा कामदारहरू चाहिँ अथवा कर्मचारीहरू चाहिँ 점심시간을 भनेको दिउँसो खाना खाने समयलाई 이용하여 प्रयोग गर्दै 간단한 취미 활동 भनेको साधारण खालका है रुचिका क्रियाकलापहरू कार्यहरू के के चाहिँ रुचि लाग्छ। जस्तो हामी 1 घन्टाको टाइममा चाहिँ खाना खाइसकेपछि बाँकीको समयमा के कुरा गर्दा चाहिँ हामीलाई रमाइलो लाग्छ, त्यस्ता कुराहरूबाट चाहिँ हामी 즐기기도 합니다. रमाइलो लिने पनि गर्छन् भन्छ है। यसलाई एकचोटि अब यो हटाएर म एकचोटि फेरि पढिदिन्छु तपाईँहरूलाई र अब सँगसँगै पढ्ने बानी गर्नुहोस्। 점심은 보통 12시에서 1시 사이에 구내 식당에서 먹는데 दिउँसोको खाना चाहिँ प्राय 12 बजेबाट 1 बजेको बिचमा कम्पनीभित्रकै रेस्टुरेन्टबाट खाने भएर 구내 식당이 없으면 कम्पनीभित्रको रेस्टुरेन्ट चाहिँ छैन भने 회사 근처에 कम्पनीको छेउकै 식당에서 먹습니다. रेस्टुरेन्टमा गएर चाहिँ अथवा रेस्टुरेन्टबाट चाहिँ भात खान्छन् अरे। 점심은 दिउँसो खाना चाहिँ 같은 부서에 एउटै खालका विभागको 사람들과 मानिसहरूसँग 회사에서 कम्पनीबाट 하지 못한 업무 गर्न नसकेको कामको 이야기도 कुराकानी पनि 하면서 गर्दै 함께 먹는 सँगै खाने 경우가 많습니다. अवस्था धेरै हुन्छ। कसले सँगै खाने भन्दा एउटै डिपार्टका मान्छेहरूले चाहिँ प्रायः एकै ठाउँ गएर खाना खान्छन् भन्न खोजेको। त्यस्तै 일부 직장인들은 भनेको केही चाहिँ कार्यस्थलका कर्मचारीहरू अथवा मानिसहरू चाहिँ 점심시간을 भनेको दिउँसो खाना खाने समयलाई 이용하여 प्रयोग गर्दै 간단한 취미 भनेको साधारण खालका है 취미 활동을 भनेको रुचि अनुसारका क्रियाकलापहरूलाई बाट चाहिँ 즐기기도 합니다. रमाइलो पनि लिने गर्छन् भनेर यसरी चाहिँ हामीले प्यासेज 2 मा पढ्यौँ। तेस्रोमा जानुहोस्। तेस्रोमा के छ भन्दा 퇴근은 भनेको कामबाट छुट्टी चाहिँ, कामबाट छुट्टी चाहिँ, कामबाट छुट्टी चाहिँ 대부분 भनेको अधिकांश 6시 하지만 6 बजे भए पनि, 하지만 भए पनि 일을 다 끝내지 भनेको काम चाहिँ सबै, 일을 भनेको काम 다 सबै 끝내지 못했을 때 भनेको नसकेको बेलामा चाहिँ 야근을 합니다. रातिको काम गर्छन्। 퇴근 후에는 भनेको कामबाट छुट्टी भएपछि, कामबाट छुटेपछि 쌓인 भनेको थुप्रिएको, थुप्रिएको है, 쌓인 भनेको थुप्रिएको, लिएको भनेको है, 피로 भनेको थकान र 스트레스 भनेको तनाव, तनावलाई, थकान र तनावलाई 풀고 भनेको मुक्त गरेर, मुक्त गरेर, खोलेर भन्नु हुँदैन, मुक्त गरेर 팀워크를 भनेको, टिमवर्क भनेको टिमवर्क है, टिमवर्क अथवा सामूहिक चाहिँ 다지기 위해 भनेको यसलाई सक्रिय बनाउनको लागि, यहाँ चाहिँ सक्रिय, सक्रिय अथवा मजबुत भनौँ न है, मजबुत बनाउनको लागि साङ्सा भनेको सिनियर व्यक्ति, सिनियर नावा थुङ्रोदुल्गा भनेको सहकर्मीहरूसँग 회식을 할 때도 있습니다 भनेको कम्पनीको पार्टी, कम्पनीको पार्टी गर्ने बेला पनि हुन्छ अथवा कम्पनीको पार्टी पनि बेला बेलामा गर्छन् भन्न खोजेको कुरा है। अब थेगुनुन भनेको कामबाट छुट्टी चाहिँ थेबुन अधिकांश 6시 하지만 6 बजे भए पनि इरुल था कुन्नेजी मोत हेसुल तेनन भनेको काम चाहिँ सबै नसकेको अवस्थामा चाहिँ, गर्न नसकेको बेलामा चाहिँ यागुनुल हामीले रातिको काम पनि गर्छन् अरे। थेगुन हुएनन् कामबाट छुट्टिएपछि चाहिँ साइन फिरोगा भनेको अब काम गर्दा गर्दा एकदम हामीलाई चाहिँ के थुप्रिन्छ त भन्दा थकान है, तनाव, स्ट्रेस हुन्छ है। तनावलाई अथवा थकान चाहिँ थुप्रिएको थकान र तनावलाई चाहिँ फुल्को भनेको मुक्त गरेर त्यसलाई खोलेर टिमवर्क थाजिगी उये भनेको टिमवर्कलाई चाहिँ सक्रिय अथवा मजबुत है अथवा एक युनिटी बनाउनको लागि भन्न खोजेको है। साङसाना भनेको सिनियर वा थोङ्ग्रो दुर्गा भनेको सहकर्मीहरूसँग चाहिँ वैशिकुल हालते सुविधा कम्पनीको पार्टी गर्ने बेला पनि अवस्था पनि हुन्छ भनेर भनिएको है। यो एकचोटि फेरि हेर्नुहोस् त। थेगुनुन कामबाट छुट्टी चाहिँ थेबुन अधिकांश 6시 하지만 6 बजे भए तापनि इरुल था कुन्नेजी मोत हेसुल भनेको काम चाहिँ सबै नसकेको अवस्थामा चाहिँ अथवा बेलामा चाहिँ यागुनुल हामीले भनेको रातिको काम गर्छन् अरे। थेगुन उये कामबाट छुट्टिएपछि चाहिँ साइन फिरोवा भनेको थुप्रिएको अथवा तपाईँको ज्यानमा चाहिँ चाङ लागेको थकान र स्ट्रेस भनेको तनावलाई फुलको मुक्त बनाएर खोलेर टिमवर्करुल थाजीको उयो भनेको टिमवर्कलाई चाहिँ सक्रिय अथवा मजबुत बनाउनुको लागि साङसाना सिनियर व्यक्ति अथवा थुङ्ग्रो दुर्गा भनेको सहकर्मीसँग वैशिकुल हालते सुविधा कम्पनीको पार्टी गर्ने बेला पनि अवस्था पनि हुन्छ भनेर यहाँ लेखेको छ। अब लास्टमा हेर्नुहोस्, अत्तन भनेको कुनै, सारामदुरुन भनेको मानिसहरू चाहिँ छुलगुन जनिना भनेको काममा हाजिर हुनु अघि वा थेगुन हुए भनेको कामबाट छुटेपछि छासिने भनेको आफ्नो आफ्नो खन्काङ्गुले उये भनेको स्वास्थ्यको लागि उन्दुङुल हागना भनेको व्यायाम गर्ने वा छागी भनेको आफ्नो खेबाल भनेको व्यक्तित्व विकासको लागि है, उये भनेको लागि, ओइगुक भनेको विदेशी भाषाको हागोने भनेको इन्स्टिच्युटमा हानिगिदो हाम्निदा जाने पनि गर्छन् है। यो आउने जाने गर्छन् भन्दा पनि जाने गर्छन् भन्दा अलिकति सुइटेबल हुन्छ यहाँ। अब हेरौँ है एकचोटि। अत्तन कुनै सारामदुरुन मानिसहरू चाहिँ छुलगुन जन इना भनेको काममा हाजिर हुनुभन्दा अगाडि अथवा थेगुन हुए भनेको काम सकिएपछि छासिने आफ्नो खन्काङ्गल उये स्वास्थ्यको लागि उन्दुङुल हागना व्यायाम गर्ने, एक्सर्साइज गर्ने वा छागी खेबारुल भनेको आफ्नो व्यक्तित्व विकास उयेको लागि ओइगोक हागोने भनेको विदेशी भाषाको चाहिँ इन्स्टिच्युट छ, त्यो इन्स्टिच्युटमा चाहिँ थानिगिदो हाम्निदा जाने धाउने पनि गर्छन् भनेर लेखिएको रहेछ है यसमा। अब यसलाई एकचोटि फेरि म पढेर सुनाउँछु। अतन सारामदुरुन कुनै मानिसहरू चाहिँ भनेको है, अतन भनेको कस्तो भनेर नि यहाँ चाहिँ कुनै मानिसहरू चाहिँ छुलगुन जन इना थैगुन हुए भनेको कम्पनीमा हाजिर हुनुभन्दा अगाडि र वा कामबाट छुटेपछि छासिने आफ्नो खनगाङ्गुल उये स्वास्थ्यको लागि उन्दुङुल हागाना व्यायाम गर्ने वा छागे खेबारुल उये भनेको आफ्नो व्यक्तित्व विकासको लागि ओइगुक हागोने कोरियन भाषा सरी विदेशी भाषाको इन्स्टिट्युटमा थानिगिन्दो हाम्निदा भनेको जाने पनि गर्छन्, धाउने पनि गर्छन् भनेर भनियो। अब यसमा अलिकति तपाईँलाई म यसमा पाइचार्ट छ, यसमा अलिकति देखाइदिन्छु म तपाईँहरूलाई।
जस्तो एउटा मान्छेले दिनमा के गर्छ अरे भनेर हेर्दाखेरि जहिले पनि हामी यो पाइचार्ट लिँदाखेरि चाहिँ जन बुथ आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले जहिले पनि यो पाइचार्ट यताबाट घुम्छ है, घडी जसरी घुम्छ त्यसरी नै घुमाउने प्रयास गर्ने, कहिले पनि यताबाट घुम्दैन। त्यस कारण फर्स्टमा हामी के भन्छौँ भन्दाखेरि खिसाङ भन्छौँ। यो खिसाङ भनेको यो केउदा जस्तै हो, केउदा अथवा इरनादा भनेको है। इरनादा भनेको फर्स्टमा खिसाङ भनेको बिहानी पख तपाईँ जब उठ्नुहुन्छ सुरु खिसाङ है। यो चाहिँ सुरुमा हामी अब आँखा हेर्न थाल्यो अथवा बिउजियो अथवा उठ्यो, फर्स्ट स्टेपमा यहाँ भयो। त्यस पछाडि दोस्रोमा गएर तपाईँ के गर्नुहुन्छ, छुलगुन भनेको यो खिसाङ भनेको चाहिँ उठ्नु भन्ने नि हुन्छ, बिउजनु भन्न नि मिल्छ अथवा बिहानको फर्स्ट our भन्न नि मिल्छ है। बिउजनु, उठ्नु, बिउजनु भन्न खोजेको अथवा बिहानी प्रहर भन्छ है, त्यो भन्ने नि भयो। छुलगुन भनेको चाहिँ के रहेछ भन्दा अब काममा हाजिर हुनुहुन्छ अरे तपाईँ, काममा हाजिर है। अब पहिले तपाईँ उठ्नुहुन्छ, त्यसपछि काममा हाजिर हुनुपर्छ। त्यसरी ओजन अम्मु भन्छ। ओजन भनेको चाहिँ बिहानको काम, बिहानको काम सुरु गर्नुहुन्छ। फर्स्ट प्रहरको काम कति बजेदेखि भन्दा तपाईँ 9 बजेदेखि 12 बजेसम्म तपाईँको बिहानको काम गर्नुहुन्छ। त्यसका साथै 12 बजेदेखि 1 बजे तपाईँले ओहु र ओजन त बुझ्नुभएको होला। ओजन भनेको बिहानको समय, ओहु भनेको दिउँसो समय, 12 बजेभन्दा पछाडिको समय भयो। अब छमसिम सिगान भनेको के रहेछ, दिउँसोको खाना खाने समय, दिउँसोको खाना खाने समय हुँदो रहेछ है। यो भनेको 12 बजेदेखि 1 बजेको, नात भनेको चाहिँ दिउँसो भनेको है, दिउँसो, नात माने नि दिउँसो हो। दिउँसोको 12 बजेदेखि 1 बजे तपाईँ दिउँसोको खाना खाने समय तोकिएको रहेछ। त्यस पछाडि तपाईँ 1 बजेदेखि 6 बजेसम्म चाहिँ ओहु अम्मु भनेको, यो ओहु भनेको 12 बजेभन्दा पछाडि, 12 बजे पछाडिको काम गर्नुहुन्छ, पछाडिको अम्मु भनेको काम है, अम्मु सुरु गर्नुहुन्छ है 6 बजेसम्म। त्यस पछाडि यो छन्यक भनेको साँझको 6 बजेसम्म तपाईँको यो दिउँसो काम भयो। त्यस पछाडि तपाईँ साँझको 6 बजेदेखि रातिको के गर्नुहुन्छ, 12 फाम भनेको राति भयो, रातिको 12 बजेसम्म के गर्नुहुन्छ तपाईँ भन्दा थेगुन भनेको कामबाट छुट्टी हुने समय पनि त्यसै पऱ्यो, यहाँ छुट्टी भयो। अब थेगुन भनेको छुट्टी भयो है, छुट्टी, कामबाट छुट्टी भयो। मित्र खेइन सिकान भनेको, खेइन भनेको व्यक्तिगत समय है। यो समय चाहिँ तपाईँ कामबाट छुट्टी पनि हुनुहुन्छ र यो समयमा तपाईँले आफ्नो व्यक्तिगत काम के के गर्नुपर्छ त्यो गर्नुहुन्छ है। र 6 बजेदेखि रातिको 12 बजेसम्म त्यस्तो काम गर्न सकिन्छ अरे। अब राति 12 बजेदेखि तपाईँ बिहानको यो समयसम्म आइपुग्दा, अब यो लगभग यो समय चाहिँ यहाँ तोकिएको लेखिएको रहेनछ, यो लगभग 5 बजे 6 बजे हुनसक्छ है। यो चाहिँ हामी 6 अथवा 7 बजे हुनसक्छ बिहानको। अब यहाँदेखि यो समयसम्मलाई चाहिँ छुइछिम भन्छ, यसलाई भनेको सुताई भन्छ है। छुइछिम भनेको चाहिँ सुताई, अब आराम गर्ने समय, सुत्ने समय है, शरीरलाई रेस्ट गर्ने समय जे भने हुन्छ। अब यो तरिकाले चाहिँ तपाईँको दिन यसरी जान्छ, सधैँ जाने दिन कोरियनहरूको चाहिँ यसरी नै हो भनेर यहाँ देखाउन खोजिएको एउटा पाइचार्ट हो। र कहिलेकाहीँ क्वेसनमा के आउन सक्छ जस्तो खिसाङ जन्ने मुअसुल हेस्सयो भन्न सक्ला अथवा खिसाङ हुए मुअसुल हेस्सयो भनेर प्रश्न गर्न सकियो भने जहिले पनि खिसाङ जन्ने भनौँ भने यताको जानुपर्छ, खिसाङ हुए भनौँ भने योभन्दा पछाडि आउनुपर्छ। योभन्दा स्टेप बाई यसरी घुम्दाखेरि योभन्दा यसरी घुमेर आउँदा भने चाहिँ पछिका कामहरू हुन् भने योभन्दा यताका पछिको कामहरू चाहिँ अगाडिका काम भनेर सम्झिनुपर्छ। र यसरी पाइचार्ट पनि हेर्ने तरिकाले गर्नुहोला। र यसलाई लेखिएको च्याटमा के छ, हाङ्गुक छिकजाङ इने हारु इल्गुवा भन्ने छ। अब हाङ्गुक छिकजाङ इने भनेको कोरियन मजदुर अथवा कामदार कर्मचारीहरूको हारु दिनको इल्कुवा भनेको चाहिँ, इल्कुवा भनेको दैनिकी, एक दिनको दैनिकी भनेर लेखेको, इल्कुवा भनेको पनि दैनिकी सेड्युल भन्छौँ हामी। हस् त, आजलाई मैले च्याप्टर 6 को पनि तपाईँहरूलाई छङ्गो मुना यति नै जानकारी गराएँ। केही कुराहरू भयो भने मलाई सेयर गर्नुहोला। 감사합니다.